रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोना संक्रमणका कारण थप 5 जनाको मृत्यु। भौतिक असुरक्षा बढेको भन्दै वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सकसहित सबै कर्मचारीद्वारा सांकेतिक राजीनामा। प्राकृतिक प्रकोपले यो वर्ष सडक विभाग अन्तर्गतका संरचनामा मात्र 3 अर्ब बढीको क्षति। सडक निर्माणको म्याद थपका लागि विभिन्न 52 निर्माण कम्पनीद्वारा विभागमा पत्राचार। संक्रमण मुक्त भएको घोषणा गरिएको न्युजिल्यान्डमा 102 दिनपछि नयाँ संक्रमण फेला। विश्वमा हालसम्म 2,02,95,343 जनामा संक्रमण पुष्टि। र कोरोना भाइरस संक्रमणका कारण सन् 2022मा कतारमा हुने विश्वकप फुटबलको एसियाली छनौट प्रतियोगिता 6 महिनापछि सर्यो। नेपालले पनि छनौट खेलको प्रशिक्षण तत्काल सुरु नगर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी बासु र म पार्वता। समाचार अब विस्तारमा।
कोरोना संक्रमणका कारण थप 5 जनाको मृत्यु भएको छ। यो सँगै संक्रमणका कारण मृत्यु हुनेको संख्या 88 पुगेको छ। बुटोलको कोरोना विशेष अस्थायी अस्पतालमा कपिलवस्तुका 42 वर्षीय पुरुषको पनि कोरोना संक्रमणबाट मृत्यु भएको छ। बुटोल स्थित कोरोना विशेष अस्पतालमा उपचाररत कपिलवस्तुकै अर्का एक 25 वर्षीय पुरुषको पनि ज्यान गएको छ। लक्षण देखिएर अस्पतालमा भर्ना भएका उनको PCR परीक्षणको रिपोर्ट भने आउन बाँकी रहेको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले जानकारी दिनुभयो। उता जनकपुरका पूर्व मेयर कृष्ण गिरीको कोरोना भाइरस संक्रमणका कारण गैराती मृत्यु भएको छ। 15 दिन अघि कोरोना भाइरस संक्रमण पुष्टि भएपछि थप उपचारका लागि उनलाई काठमाडौँको मेडिसिटी अस्पताल भर्ना गरिएको थियो। मोरङमा होटल व्यवसाय गर्दै आएका 55 वर्षीय एक पुरुषको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा गैराती मृत्यु भएको छ। रुगाखोकी लागेपछि अस्पताल भर्ना भएका उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। ललितपुरको पाटन अस्पतालमा उपचाररत 38 वर्षीय महिलाको पनि संक्रमणका कारण मृत्यु भएको छ। साउन 18 गतेदेखि पाटन अस्पतालमा उपचार गराइरहेकी जनकपुरकी उनको आज बिहान मृत्यु भएको हो। सप्तरीको राजविराज नगरपालिका 6 मा बस्दै आएका 80 वर्षीय अर्का एक पुरुषको पनि गैराती मृत्यु भएको छ। यसैबीच प्रदेश 1 का प्रदेशसभा सदस्य कुसुम कुमारी श्रेष्ठलाई कोरोना संक्रमण भएको छ। धनकुटा निवासी श्रेष्ठ इटहरीमा बस्दै आउनु भएको छ। गत शनिबार धरानमा स्वाब परीक्षण गरिएकोमा आज उहाँको रिपोर्ट पोजिटिभ आएको हो।
पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीले सांकेतिक राजीनामा दिएका छन्। स्वास्थ्यकर्मीमाथि भौतिक आक्रमण बढेको र काम गर्ने वातावरण नभएकाले सामूहिक राजीनामा दिएको नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो। विभिन्न अस्पताल चाहर्दा समेत वीरगञ्ज महानगरपालिका 2 छपकैया निवासी विष्णु लामाको उपचार नपाएर मृत्यु भएको भन्दै उनका आफन्त र स्थानीयले गत आइतबार विरोध प्रदर्शन गरेका थिए। सो क्रममा नारायणी अस्पताल परिसरमा रहेको कोरोना बुथ र एकजना चिकित्सकको निजी कारमा तोडफोड भएको थियो। तोडफोडमा संलग्न दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएर कारबाही प्रक्रिया अगाडि बढाएको छ। पछिल्लो 6 दिन यता वीरगञ्जमा उपचार नपाएर 4 जनाको मृत्यु भइसकेको छ। त्यस यता स्वास्थ्यकर्मीमाथि आक्रमण बढेको छ। काम गर्ने वातावरण नै नभएपछि सुरक्षा व्यवस्था बलियो बनाउन दबाव स्वरूप सांकेतिक राजीनामा दिएको मेडिकल सुपरिन्टेन्डेन्ट उपाध्यायले बताउनुभयो।
रुकुम पश्चिमको सदरमुकाम खलङ्गा बजारका एकजना व्यवसायीमा कोरोना संक्रमण पुष्टि भएपछि आज बिहानबाट सो क्षेत्र सिल गरिएको छ। स्वास्थ्य सेवा कार्यालय सल्लेदेखि खलङ्गा बजार हुँदै शीतल पोखरी चोकसम्म र वडा नम्बर 3 को पिपल नेटादेखि वडा नम्बर 5 को सेरी गाउँ हुँदै वडा नम्बर 6 को कार्यालयसम्मको चार किल्ला क्षेत्रभित्र अत्यावश्यक बाहेक अन्य आवजावतलाई बन्द गरिएको प्रमुख जिल्ला अधिकारी उपेन्द्र राज पौडेलले बताउनुभयो।
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले आजदेखि ओपीडी सेवा बन्द गरेको छ। अस्पतालका सहायक निर्देशक डाक्टर विकास शाहले कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले प्रतिष्ठानले ओपीडी सेवा बन्द गरेको जानकारी दिनुभयो। परिसरमा पनि संक्रमण पुष्टि भएकाले अन्य व्यक्तिमा फैलिन नदिन अर्को सूचना जारी नहुन्जेललाई ओपीडी सेवा बन्द गरिएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानमा अहिलेसम्म 2 विशेषज्ञ चिकित्सक, 1 इन्टर्न चिकित्सक, 2 विद्यार्थी सहित 11 जनामा संक्रमण पुष्टि भएको छ। धरान उपमहानगरपालिकाले संक्रमणका दर बढ्न थालेपछि 7 दिनका लागि लकडाउन गरेको छ।
प्राकृतिक प्रकोपले सडक विभाग अन्तर्गतका संरचनामा मात्र 3 अर्ब रुपैयाँ बढीको क्षति पुर्याएको छ। सडक विभागका अनुसार बाढी तथा पहिरोका कारण 177 स्थानका सडक र 3वटा मजौला पुलमा 3 अर्ब बढीको क्षति पुगेको हो। असार यताको वर्षा र बाढीका कारण सबैभन्दा बढी पृथ्वी राजमार्गमा 40 किलोमिटर सडकमा क्षति पुगेको विभागले जनाएको छ। यसबाहेक अरनिको र सिद्धार्थ राजमार्गले बढी क्षति बेहोरेका छन्। विभागका महानिर्देशक केशव कुमार शर्माले अवरोध भएका स्थानमा सडक खुल्ने क्रम जारी रहेको र केही स्थानमा वैकल्पिक व्यवस्था गरेर सडक सञ्चालन गरिएको जानकारी दिनुभयो। त्यसबाहेक अन्य साना सडक तथा पुलमा पनि क्षति पुगेको छ। त्यसको लगत सङ्कलनको काम भइरहेको विभागले जनाएको छ। क्षति पुगेका मध्ये 85 स्थानको सडक सञ्चालन भएको महानिर्देशक शर्माले बताउनुभयो। 73 स्थानमा एकतर्फी सवारी सञ्चालन भएको बताउँदै उहाँले 19 स्थानका सडक भने पूर्ण रूपमा अवरुद्ध रहेको जानकारी दिनुभयो। सोमबार साँपे बगर मार्तडी सडक खण्डमा खसेको पहिरो र नदीको कटानले सो खण्डमा ठूलो क्षति पुगेको विभागले जनाएको छ। यसैबीच सडक विभागमा म्याद थपका लागि विभिन्न 52 निर्माण कम्पनीले पत्राचार गरेका छन्। विभिन्न कारणले समयमै निर्माणको काम सम्पन्न गर्न नसकेका ती कम्पनीहरूले म्याद थपका लागि पत्राचार गरेका हुन्। लकडाउन तथा अन्य कारणले निर्माण पूरा गर्न नसकेका परियोजनालाई कम्तीमा 6 महिना थप गर्ने मन्त्रीपरिषदको निर्णय अनुसार विभागले साउन 22 गते सूचना जारी गरेको थियो। म्याद थप्नका लागि विभागले परियोजनाको कार्य प्रगति विवरण समेत माग गरेको छ।
डोटीको पूर्वी चौकी गाउँपालिका 1 तल्लो फुलोटमा यात्रुवाहक बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 31 जना घाइते भएका छन्। भारतबाट आएका यात्रु बोकेर धनगढीबाट अछाम जाँदै गरेको ना 6 ख 2529 नम्बरको बस आज बिहान 6 बजे दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक कर्णबहादुर बोहराले जानकारी दिनुभयो। दुर्घटनामा अछाम सिरकोटकी 55 वर्षीय धनी शाही, बान्नेगढ जयगढ गाउँपालिका 3 की 60 वर्षीय गाउँपालिका 3 का 60 वर्षीय पदम साउद र गाडीका सहचालक चोरपाटी गाउँपालिका 4 का 30 वर्षीय टीकाराम विकको मृत्यु भएको हो। घाइतेमध्ये 10 जनाको अवस्था गम्भीर रहेको प्रहरी निरीक्षक बोहराले जानकारी दिनुभयो। घाइतेहरूको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको छ।
परिवार र कार्यालयसँग 2 दिनदेखि सम्पर्कविहीन भएका कान्तिपुर दैनिकका सहायक सम्पादक बलराम बानियाको दुखद निधन भएको छ। महानगरीय प्रहरी कार्यालयका प्रमुख डीआईजी विश्वराज पोखरेलका अनुसार बानियाको शव आज बिहान मकवानपुरको सिस्नेर स्थित मान्डो जलविद्युत आयोजना परियोजना क्षेत्रमा फेला परेको हो। हाल उनको शव हेटौँडा अस्पतालमा राखिएको छ। बानिया सोमबार दिउँसोदेखि सम्पर्कविहीन थिए। बानिया पछिल्लो पटक काठमाडौँको बल्खु चोकमा अस्ति सोमबार अपराह्न 3:45 बजेतिर देखा परेको महानगरीय अपराध महाशाखाका एसएसपी दीपक थापाले जानकारी दिनुभयो। बल्खुमा प्रहरीको गस्ती टोलीले सोमबार दिउँसो देखेपछि सोधपुछ गर्दा घर जाने भन्दै बल्खु खोलाको पुलमुनि गएका उनी त्यसपछि सम्पर्कविहीन भएका थिए। बानिया पुलमुनि जाँदै गर्दा उनको जुत्ता हिलोमा अड्किएको र त्यसपछि खोलाको पानीमा लडेपछि स्थानीयले उद्धारको प्रयास गरेका थिए, तर पानीको अत्यधिक बहावले उद्धार गर्न नसकिएको स्थानीयले बताएका छन्। सहायक सम्पादक बानियाले सोमबार दिउँसो करिब 1 बजे कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको कंग्रेस नवजीवनका लागि प्रस्ताव नामक लेख पठाएको जानकारी कार्यालयलाई गराएका थिए। त्यसपछि उनी सम्पर्कमा थिएनन्। कोभिड-19को संक्रमणका कारण कान्तिपुरका अधिकांश सम्पादकीय कार्य घरबाटै भइरहेका छन्। बानिया पछिल्लो पटक एक दशकदेखि कान्तिपुरमा कार्यरत थिए। उनका श्रीमती, एक छोरा र एक छोरी छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले एकताको आधारपत्रलाई थप व्याख्या गर्न र आवश्यक सुझाव दिन 6 सदस्यीय कार्यदल बनाएको छ। अध्यक्षत्रयको आज बसेको बैठकले एक सातामा प्रतिवेदन बुझाउने गरी कार्यदल बनाएको नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो। कार्यदलमा तत्कालीन राप्रपाबाट दीपक बोहरा, बुद्धिमान तामाङ र राजेन्द्र लिङदेन तथा राप्रपा संयुक्तबाट विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान र श्यामप्रसाद तिमल्सिना सदस्य छन्। कार्यदललाई पार्टी एकतापछिको सबै तह र तबकाको समायोजन, निर्वाचन आयोगमा दल दर्ताका लागि आवश्यक प्रक्रिया, चुनाव चिन्ह लगायत विषयमा विस्तृतमा छलफल गरेर प्रतिवेदन पेश गर्न भनिएको नेता श्रेष्ठले बताउनुभयो। गत फागुनमा नै तत्कालीन राप्रपा र राप्रपा संयुक्तबीच पार्टी एकता भए पनि एकीकृत पार्टीले अझै औपचारिकता पाउन सकेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल वायु सेवा सञ्चालक संघले आन्तरिक हवाई सेवा पुनः सञ्चालन गर्न सरकार समक्ष माग गरेको छ। हवाई सेवा लामो समयसम्म बन्द हुँदा दशौं हजार श्रमिकको आय स्रोत बन्द हुनुका साथै उद्योग नै बन्द हुने अवस्था सिर्जना भएकाले पुनः सञ्चालन गर्न संघले माग गरेको हो। कोभिड-19को सम्पूर्ण सुरक्षा मापदण्डको तयारी गरी आगामी भदौ 1 गतेदेखि उडान सञ्चालन गर्न हवाई सेवा प्रदायक कम्पनीहरू तयार रहे पनि सञ्चालन गर्न नपाउँदा दिनानुदिन नोक्सानी बढ्दै गएको संघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। आगामी भदौ 15 गतेसम्म बन्द गर्ने सरकारी निर्णयले बाढी, पहिरो, अशक्त बिरामी, सुत्केरी लगायतलाई उद्धारमा ठूलो असर परिरहेको संघका अध्यक्ष रामेश्वर थापाले बताउनुभयो। आगामी भदौ 16 गतेबाट पनि हवाई सेवा सञ्चालन नभए आन्दोलनमा उत्रने चेतावनी संघले दिएको छ।
उदयपुरका दुई सहायक वन अधिकृत सहित 6 वन कर्मचारीलाई अख्तियारले नियन्त्रणमा लिएको छ। घुस लिएको आरोपमा प्रहरी नियन्त्रणमा रहेका 6 वन कर्मचारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीले नियन्त्रणमा लिई अनुसन्धान थालेको हो। आयोगका प्रवक्ता तारानाथ अधिकारीले जारी गरेको विज्ञप्तिमा सब डिभिजन वन कार्यालय मैनामैनी प्रमुख सहायक वन अधिकृत शिवनारायण यादव समेतले सेवाग्राहीसँग 17,000 रुपियाँ घुस र रिश्वत लिएको भन्ने उजुरी परेको उल्लेख छ। उजुरीका आधारमा इलाका प्रहरी कार्यालय रामपुर ठोक्सिलाबाट खटिएको प्रहरी टोलीले घुससहित कर्मचारीलाई पक्राउ गरेको विज्ञप्तिमा उल्लेख छ। सहायक वन अधिकृत यादव सब डिभिजन वन कार्यालय लालबजार रामपुरका प्रमुख सहायक वन अधिकृत Vinod Kumar Shah, forester Ramesh Rai, sub division वन कार्यालय मैनामैनीमा कार्यरत फरेस्टर विश्वेश्वर चौधरी, वन रक्षक द्वय शैलेन्द्र झा र मनोज कुमार राउतलाई इलाका प्रहरी कार्यालय रामपुरले हिजो आयोगको कार्यालय इटहरीमा बुझाएको विज्ञप्तिमा भनिएको छ। नियन्त्रणमा रहेका 6 कर्मचारीमाथि थप अनुसन्धान भइरहेको प्रवक्ता अधिकारीले बताउनुभयो।
लकडाउनपछि बजार खुले यता लगातार उकालो लागिरहेको सुनको मूल्यमा आज भने भारी गिरावट आएको छ। सुनको मूल्य आज एकै दिन 6,200 रुपियाँले घटेर प्रति तोला 95,400 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आज तेजाबी सुनको मूल्य प्रति तोला 94,900 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्यमा भारी गिरावट आएसँगै नेपालमा पनि त्यसको प्रभाव परेको महासंघले जनाएको छ। चाँदीको मूल्य पनि 225 रुपियाँले घटेर प्रति तोला 1,210 रुपियाँ कायम भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वभरका कोरोना संक्रमित मध्ये हालसम्म 1,25,92,000 बढी उपचारपछि घर फर्किएका छन्। संक्रमण दर बढ्दै गएपछि हालसम्म करिब 62% भने निको भएको जोन्स हपकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। विश्वमा हालसम्म 2,03,06,856 जनामा संक्रमण देखिएको छ। सबैभन्दा बढी अमेरिकामा 51,41,208 जनामा संक्रमण पुष्टि भएको हो। त्यहाँ 1,64,537 जनाले ज्यान गुमाइसकेका छन्। ब्राजिलमा 30,57,470 जनामा संक्रमण देखिँदा 1,01,752 जनाको मृत्यु भएको छ। ब्राजिलमा 23,96,860 जना निको भएका छन्। संक्रमितको सूचीमा तेस्रो स्थानमा रहेको भारतमा 23,29,668 जनामा कोभिड-19 पोजिटिभ पाइएको छ। त्यहाँ 46,091 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्।
कोरोना महामारीका कारण बेलायतको अर्थतन्त्रमा भारी गिरावट आएको छ। संक्रमणका कारण जारी गरिएको लकडाउन तथा अन्य विभिन्न प्रतिबन्ध निर्माण क्षेत्रमा परेको असर र आन्तरिक उत्पादन समेत प्रभावित भएपछि बेलायतको अर्थतन्त्रमा 20.4% गिरावट आएको बेलायतको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। सन् 2009 पछि बेलायतमा पहिलो पटक आर्थिक मन्दी चुलिएको हो। यद्यपि हाल लकडाउन खुकुलो बनाइएको र प्रतिबन्ध समेत खुल्ला गरिएकाले केही राहत मिल्ने आकलन गरिएको छ।
अब खेल समाचार। कोरोना भाइरस संक्रमणका कारण कतारमा सन् 2022मा हुने विश्वकप फुटबलको एसियाली छनौट प्रतियोगिता फेरि सरेको छ। एसियाली फुटबल महासंघ एएफसीले अक्टोबर नोभेम्बरमा गर्ने तयारी गरेको छनौट खेलहरू 6 महिनापछि सार्ने निर्णय गरेको हो। खेलको तालिका भने पछि तय गरिने एएफसीले जनाएको छ। कोरोना महामारीको बढ्दो प्रभावसँगै खेलकुद गतिविधि तत्काल सुरु गर्न नसकिने एएफसीले स्पष्ट पारेको छ। एएफसीको यो निर्णयसँगै नेपालले घरेलु मैदानमा खेल्ने तिनै खेल 6 महिनापछि सरेका छन्। उसले आफ्नो निर्णय अखिल नेपाल फुटबल संघ एन्फामा पनि गराइसकेको प्रवक्ता किरण राईले जानकारी दिनुभयो। सोही प्रतियोगितालाई ध्यानमा राखी एन्फाले खेलाडीको बन्द प्रशिक्षण सुरु गर्ने तयारी गरेको थियो। प्रतियोगिता नै 6 महिनापछि धकेलिएपछि बन्द प्रशिक्षण पनि तत्काल नहुने प्रवक्ता राईले जानकारी दिनुभयो। बन्द प्रशिक्षणका लागि सोमबार र मंगलबार गरी खेलाडी, अफिसियल तथा स्टाफहरूको कोरोना परीक्षण समेत गरिएको थियो।
Indian premier league IPL cricket आबद्ध राजस्थान रोयल्सका फिल्डिङ प्रशिक्षक दिशान्त याग्निकलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। आइपिएलको 13औं संस्करणमा सहभागी हुन युएई जानु अघि गरिएको परीक्षणमा उनमा कोरोना देखिएको हो। राजस्थान रोयल्सका सबै खेलाडी तथा अफिसियलहरू आगामी साता मुम्बईमा भेला हुने तयारी थियो। सो अघि व्यक्तिगत रूपमा कोरोना परीक्षण गरिएको हो। उदयपुरमा रहेका राजस्थान रोयल्सका पूर्व विकेट किपर समेत रहेका याग्निक 14 दिनको क्वारेन्टिनमा बस्ने भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। बीसीसीआईको निर्णय अनुसार 14 दिनको क्वारेन्टिन पछि गरिने दुई पटकको परीक्षणमा रिपोर्ट नेगेटिभ आएपछि मात्र उनी युएई जान पाउनेछन्।
जाँदा जाँदै न्युजिल्यान्डको कोरोना सम्बन्धी समाचार। न्युजिल्यान्डमा भने 102 दिनपछि कोरोनाको नयाँ संक्रमण फेला परेका छन्। नयाँ संक्रमण देखिएपछि अकल्यान्डमा आजबाट लागू हुने गरी लकडाउन गरिएको छ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। कोरोना संक्रमणका कारण थप 5 जनाको मृत्यु, भौतिक असुरक्षा बढेको भन्दै वीरगञ्ज स्थित नारायणी अस्पतालका चिकित्सकसहित सबै कर्मचारीद्वारा सांकेतिक राजीनामा। प्राकृतिक प्रकोपले यो वर्ष सडक विभाग अन्तर्गतका संरचनामा मात्र 3 अर्ब बढीको क्षति। सडक निर्माणको म्याद थपका लागि विभिन्न 52 निर्माण कम्पनीद्वारा विभागमा पत्राचार। संक्रमण मुक्त भएको घोषणा गरिएको न्युजिल्यान्डमा 102 दिनपछि नयाँ संक्रमण फेला। विश्वमा हालसम्म 2,02,95,243 जनामा संक्रमण पुष्टि। र कोरोना भाइरस संक्रमणका कारण सन् 2022मा कतारमा हुने विश्वकप फुटबलको एसियाली छनौट प्रतियोगिता 6 महिनापछि सरियो। नेपालले पनि छनौट खेलको प्रशिक्षण तत्काल सुरु नगर्ने। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकियो।